गुड मर्निङ गाइस, आज फेरि एउटा हाइकिङ जाँदैछु साइकिलमै। यति एउटा हाइकिङ गएपछि साइकिलको घुम्ने ठाउँ सबै भ्याइन्छ। यहाँनिर बस लागेको छ एउटा साइकिल जाने डाइरेक्ट मिनी बस। मङककको यहाँबाट चाहिँ तपाईँको बस लाग्छ। तिनवटा वे गइसक्यो, अब जाऊँ हामी बसतिर। दुईचोटिसम्म एमटिआरबाट गएँ। अब यो चाहिँ हामी मिनी बसबाट जाँदैछौँ। पहिला चाहिँ दुईचोटि एमटिआरबाट गयो। अब मङककबाट डाइरेक्ट सानो मिनी बस लाग्छ, यहाँबाट चाहिँ हामी डाइरेक्ट साइकिल पुग्छौँ। $20 per head. Solo seat. बस पनि हिँड्यो हाम्रो साइकिलको लागि। हामी भेट्छौँ। फाइनली फेरि साइकिल आइपुगेँ म मिनी बसमा। योपालि चाहिँ डाइरेक्ट मङककबाट साइकिल मिनी बसमा आइपुगेँ। अब वासरुम जाऊँ अनि त्यहाँबाट फेरि चढेर हापुन गइसक्यो, यहाँबाट साप आइल्यान्ड गइसकेँ। अब एउटा गाउँ छ यहाँबाट, त्यो गाउँ भिजिट गर्न जान लागेको म आज। यो भ्याएपछि, त्यो गाउँ गएपछि चाहिँ यहाँको ठाउँ भ्याइयो घुमेर म चाहिँ साइकिलको। अब let's see. ल हेर, यस्तो मिनी बस लाग्छ डाइरेक्ट मङकक। कतिचोटि आउने, तिनचोटि भएछ। 50 रुपियाँको टिकट लियो, अब गाउँतिर गइन्छ। यो गाउँ मात्रै घुम्न बाँकी छ। जाँदा धेरै ठाउँ रहेछ जानलाई बाँकी है। यो लास्ट होला भनेको त अझै ठाउँहरू पनि रहेछ, पछि पछि जाम्ला। आज पुन्टे बोट भेट्यो, ठुलो बोट नरहेछ आज। गाउँ देखेँ, हेरौँ यो गाउँ कस्तो छ। गाउँको नाम छ यिमतिन्सी भिलेज। Let's about this Yim Tin Tsui village. Okay, अब सुरुवात कताबाट गरौँ थाहा छैन। Let's go. कताबाट जाऊँ? बिहार यताबाट देखाएको छ। लास्ट फेरि 5 बजेको छ, 5 बजेको फेरि छुट्यो भने यहीँ हो बस्ने, फेरि थाहै छैन कता बस्ने फेरि है। Welcome to के के छ यहाँ चाहिँ। ओके, यो गाउँभित्र चाहिँ हाम्रो ट्याक्क आउने बित्तिकै एक्जिबिसन हल रहेछ। Let's see, यो एक्जिबिसनभित्र चाहिँ के के छ है। तेरिका। Let's go. Inside hall, English, Android, iOS, QR code गरेर हेर्नु मिल्दो रहेछ। Place English, exhibition, habitation. एक्जिबिसनभित्र यिनीहरूले खेचेको यहाँ पाउने, यहाँनिर पाउने इन्सेक्ट्सहरू, फ्रुट्सहरू के छ, यस्तो यस्तो रहेछ। Like this. यो चाहिँ ठुलो चर्च रहेछ यहाँ। घरहरू, पुरानो घरहरू के छ। यस्तो आइल्यान्ड। म आएको यहाँ, यहाँबाट यो एक्जिबिसन हल, ट्रेन रुट्स राम्रो रहेछ हौ। आठवटा पुल पनि छ। यसै त 5 बजे लास्ट फेरी छ, भेट्छ कि भेट्दैन लास्ट फेरी। एक राउन्ड चाहिँ हान्ने हो। Let's see. कता कता के के पुग्छ थाहा छैन मलाई। नोटिस बोर्ड छ यहाँ, के को लागि नोटिस, I don't know. जाम कता कता पुगिन्छ। हो। मजाको गाउँ।
यो गाउँ हेर्दैछु। अब कतिवटा घर छ, पुरानो बिल्डिङहरू भत्केछ पुरा बिल्डिङ। त्यहाँनिर रेस्टुरेन्ट रहेछ। यो चाहिँ चर्च रहेछ यहाँको, पुरानो चर्च होला, कति इयर पुरानो हो चर्च थाहा छैन। कति मजाको रहेछ बाल्कनी बनाएको। मजाको घर यार। बाटो कता कन्फ्युजन छ रे बाटो। पुरानो पुरानो घरहरू सबै। ओ पुरानो घरहरू लिएर भत्केको घरहरू। यता के छ हौ? के हो यो चाहिँ? What's that? के छ यहाँ? Go and see. ए त्यहाँ मान्छेहरू टन्नै देखेँ, टेन्टहरू लाग्छ सानो सानो। के छ थाहा छैन। त्यसो गएर चेक गरौँ के रहेछ त्यहाँ, हेरौँ। के फार्म जस्तो लाग्यो के हेर्दा त मलाई। गाउँतिर आइएछ आज। वेदर पनि मजाको घाम लाग्छ, बट के छ थाहा छैन मलाई। Let's see. के रहेछ यो भनेको त साल्ट लाइट प्रिजर्भेसन सेन्टर रहेछ यो चाहिँ। नुन अब यहाँ चाहिँ लाइट्स र नुनहरू प्रिजर्भ गर्ने ठाउँ रहेछ। यसमा चाहिँ कसरी के गर्छ हौ? नो, के छ यहाँ खै? नुन पनि देख्दैन म त। लाइट प्रिजर्भ गर्छ भन्छ, खोइ लाइट कसरी प्रिजर्भ गर्छ लाइट चाहिँ यिनीहरूले? अब भाषण त दिइरहेको थियो यिनीहरूले क्यान्टिनेजमा, आफूलाई क्यान्टिनेज केही नै आउँदैन। यसो फोटो हेर्ने हिँड्ने भनेर हिँड्थेँ। टिकट काटेर लोगो लगायो भने फ्री रहेछ, लोगो लगाइएन केही पनि। सो यिनीहरूले चाहिँ $20 फर the tips भनेर उस गर्यो,
一粒鹽嗰個形狀，除咗方形之外咧，你睇到啲嘢，你可以嘗試嚟睇下，
केही पनि बुझ्दैन। यहाँ चाहिँ नुन,
唔可以拎出去出邊。係啦，係啦，係啦。咁呢度你睇到嘅就係嗰個結晶嘅鹽啦。
ब्ल्याक सल्ट, व्हाइट सल्ट,
咁或者你企嗰邊，呢邊可以俾佢哋睇到喎。唔好擺度，擺翻嗰度。
यहाँ चाहिँ नुनको स्याम्पलहरूले निकालेर राखेको छ यिनीहरूले।
咁你睇到呢個都一樣嘅，呢個咧其實我哋俾人試嘅呢啲，呢啲就俾人睇，呢啲俾人試食嘅。
Let's see the
係啦。鹽一定鹹㗎啦，唔鹹你，但係咧，你可以試 下，你除咗鹹之外咧，你可能會食到其他啲味道嘅。
black salt, white salt.
咁你可以有興趣，你可以試下，同你哋而家普通出面買嗰啲鹽咧係完全唔同嘅啦。首先四四方方好工整嘅係嘛，同埋一粒鹽係通透嘅。
ओहो, यहाँ आएर नि मासु पोल्ने ठाउँ रहेछ यार। ल बिबी गर्ने ठाउँ पनि रहेछ मजाको। यहाँ बिबी गरेर तल डाँडाको भ्यू हेर्दै डाँडा रहेछ यहाँ भ्यू पोइन्ट। टक्क यहाँनिर भ्यू पोइन्टमा आइपुगेँ। एक ड्रोन सर्ट लिउँ भनेर सोच्दैछु।
फेरि नजाने, ब्याक जाने हामी। आजको यो सोलो हाइक पनि एक्लै भयो। सोलो हाइक एक्लै हो। एक राउन्ड हानौँ भनेको त्यता पुलबाट फेरि आधा बाटो पुगेपछि गोल्फ एरिया मात्रै रहेछ उतापट्टि। त्यो त बाटो किन जाने, फेरि फर्केँ। अब एक राउन्ड हान्न अब 2 घन्टा मात्रै छ, 5 बजे बोट आउँछ। त्यो बोट छुट्यो भने चाहिँ मलाई यहीँ बस्नुपर्छ। भ्याउँछ कि भ्याउँदैन थाहा छैन। एक राउन्ड हान्न अब let's see, hope छिटै भ्याइन्छ भनेर। अब यो पाराले म हुँदैन, कुटुङ कुटुङ गरेर कुद्नुपर्छ। जताबाट आएको त्यतै फर्किँदैछु अहिले। अन्त यतापट्टिबाट एउटा बाटो थियो, त्यताबाट नगएको रिटर्न छिटो भयो भने चाहिँ एक सर्कल यस्तरी हान्नु भनेर यस्तो गरेर यसरी यो ठाउँबाट यो डाँडाबाट घुम्दै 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 यस्तो यताबाट एक राउन्ड हानेर यतापट्टि आइयो। ठ्याक्कै नुनको पिरो गर्ने ठाउँ। जाने बाटो। यस्तो जराको पात छ, त्यो पातको बिचमा के यस्तो खुर्सानी जस्तै नि छ, डल्लो डल्लो हो सबैमा, यस्तो हाँगा नि छ। What is this? के हो यो? सबैमा यस्तो छ, लट्ठ परेको जरा पनि छ। Is that जरा? के यस्तो? कसलाई थाहा छ यसको नाम? कसैलाई थाहा छ यसको नाम? पात जस्तो देखिन्छ यस्तो। 1 2 3 4 5 स्टार पनि छ हौ। के यस्तो यार। फेरि घुमेर यताको एक राउन्ड हानेर म यो ठाउँमा आइपुगेछु। यहाँबाट निस्केको, यहाँबाट निस्केको, त्यो साल्फामा घुमेर एक राउन्ड यताबाट घुम्यो। तर म बाटो चाहिँ यताको पार्ट भ्याइयो भनौँ। अब let's go from this side. अब यो बाटो जान्छु म, हेरौँ कता पुग्छ। बाटो छ कि छैन थाहा छैन है। यता पनि ट्र्याक चाहिँ देखाएको छ कि छैन बाटो थाहा छैन। यसै पुरा घर भत्किएको पुरा ट्र्याक त देखाएको छ के अरे। Let's see. मेरो पछाडिको भाग चाहिँ घुमेर भ्याइयो, यो अगाडिको भाग अब यो बाटो घुमेर भ्याउँछु। अब हेरौँ। ए पुरानो घर पुरा भत्केको, ढोका छैन, ढोका। कसम भोक पनि लाग्यो। यसै ल म फेरि फेरि चढ्ने ठाउँमा आइपुगेँ यहाँ। अब केही पनि छैन यताबाट। भोक त लाग्यो मलाई। यो कुना भात पनि आइपुग्यो। मजाको छ बस्नुलाई। के खान्छ भने भात खाइन्छ, अनि घरतिर गइन्छ। यति भन्दै अब भात यही भयो मेरो ड्रिङ्क्स। यति भन्दै आजको भ्लग मेरो यहीँ सकाउँछु। See you in the next vlog, guys. Keep support and loving.